र आज पनि हामीले बडो ठुलो काम गर्यौँ हैन। कान्छी काकाको यहाँसम्म होला, यहाँदेखि कता माथि माथि कता कता खिची गऱ्यौँ, माटो पनि फिल गर्यौँ। यो काम हामी सबैले अत्यन्तै रुचि,
कोका अनलाइन मिडिया। नमस्ते छ, मेरो नाम मणिराज राई, धरान 5 नम्बर नगरवासी र सामाजिक अभियन्ता।
हजुर हजुर।
अब जोस राम्रो राम्रो काम कहाँ छ?
यो काम गर्दै गर्दाखेरि कामको आउटपुट कतिको राम्रो आइराखेको छ, चित्तो बुझ्दो छ कि छैन, मैले गरेँ भन्ने त्यो लाग्छ कि लाग्दैन, यहीँबाट सुरु गरौँ न।
तपाईँहरू कठोर परिश्रम गर्दै आइराख्नु भएको है। यहाँहरू सबैलाई एकछिन चुप लाग्नको लागि अनुरोध गरेँ मैले, एकछिन चुप लाग्नको लागि अनुरोध गरेँ। म बोलिसकेपछि, म गइसकेपछि बेसरी कराउँदै गफ गर्नु, म बोलिन्जेल चाहिँ साइडमा टक नगर्नु ल, बुझिँदैन के कुरा। र आज पनि हामीले बडो ठुलो काम गर्यौँ हैन। कान्छी काकाको यहाँसम्म होला, यहाँदेखि कता माथि माथि कता कता खिची गऱ्यौँ, माटो पनि फिल गर्यौँ। यो काम हामी सबैले अत्यन्तै रुचिका साथ काम गरेका छौँ। थुप्रै मान्छेहरू घर पनि गइसक्नु भएको छ। सुनौँ है, यता मलाई हेर्नुहोस् please, look at me, look at me. चराको गीत राम्रो छ होइन। अब हामीले यो काम अब धेरै लाग्दैन, उतादेखि अब त्यहाँसम्म छ, त्यसपछि सक्छौँ। अनि माथिको त्यो बाटो पनि इन्टरसेक्सन गर्नुपर्छ, त्यसपछि यहाँबाट यो हाम्रो लागि श्रमदाताको लागि एउटा ठुलो चुनौतीको कुरा थियो होइन। कुन अर्थमा चुनौतीको कुरा थियो भने मौसमको कारणले, अरू केही होइन है। काम गरौँ भने पानी परिहाल्ने र पनि होइन, हामीले चाहिँ नि बिस्तारै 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 अब सक्न आँटेको कुरा छ। यहाँ सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो प्रेमजीको टिम होइन, लगायत सबैजना इन्जिनियर होइन, हाम्रो चाहिँ नि कर्मचारी साथीहरू र श्रमदाता पत्रकार सबैजनालाई धन्यवाद दिन चाहन्छु। साह्रै रमाइलो लाग्छ होइन यसरी काम गर्न। अनौठो खालको काम गरेको कि नाचेको थाहा छैन, धेरै जस्तो नाचेको जस्तो देखिन्छ, फेरि नाचेको मात्रै हौँ भन्यो भने ड्रेन बनिसक्यो है, नाचेकै मात्रै देखिन्छ देख्न चाहिँ होइन, फेरि ड्रेन पनि बनिरहेको छ। अद्भुत खालको हाम्रो श्रमदान। ध्यान दिउँ है, ध्यान दिउँ है, नबोलौँ है, नबोलौँ, यता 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 यता, लुक एट मी है। हामी नाचिरहेको हुन्छौँ, काम भइरहेको हुन्छ। अचम्म लाग्दो, अचम्म लाग्दो सङ्गीतको शक्ति त्यस्तो। अहिले यहाँ के अरे हाम्रो सन्तोषजी कता जानुभयो, 2 घन्टा नाचौँ भन्ने हाम्रो सर हुनुहुन्छ यहाँ होइन। नाच्दै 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 अब सकियो। यसरी गर्नुपर्छ काम। यो अनौठो खालको प्रयोग हामीले विकासको मोडल फरक किसिमले चाहिँ नै होइन हामीले चाहिँ प्रयोग गरिराखेका छौँ। त्यो नछुनु न अहिले खन्द्रङ खन्द्रङ। अब म गइसकेपछि यसरी गर्नु है 1 बजीसम्म। ध्यान दिउँ है, साह्रै रमाइलो रमाइलो छ कि छैन? धराने जनताले एउटा गल्ती गर्यो 79 सालमा हर्क साम्पाङलाई मेयर चुनेर। मलाई मेयर नचुनेको भए यस्तो काम न श्रमदान न श्रमदान होइन, रमाइलो घुमिरहेको हुन्थ्यो होला यतिखेर। दुःख पाउनुभयो नि बेसरी होइन,
छैन छैन छैन।
दुःख पाउनुभयो। हेर्नु कहाँ काम लिएको लेखेको, अब यस पछाडि अर्को फेरि सोचिरहेको छु, भन्नु पो नमिलेको होइन, भन्नु पो नमिलेको, एकछिन है भन्नु पो नमिलेको है, अर्को सोचिरहेको छु।
एकदम रमाइलो, एकदम खुसी रमाइलो।
थुप्रो छ क्युमा छ, 10वटा त क्युमै छ काम क्या। कोकाको पाइप पुर्नु पनि जानुपर्ने कम त छैन है, बिरुवा हुर्केर त्यत्रो भइसक्यो, कहिले रोप्नु जानुपर्ने हो। जे होस् काम हामीले गरिरहेका छौँ। यो स्पिडमा काम गर्नु भनेको चाहिँ होइन, यो अमेजिङ, यस्तो कहिले भएको छैन नेपालको इतिहासमा, त्यस्तो गरिरहेका छौँ हामीले होइन। तर अझै पनि मान्छेहरू उपस्थित हुनुहुन्न होइन, ठुलो सङ्ख्यामा मान्छेहरू यो चाहिँ नि श्रमदानमा सहभागी बन्नु भएको छैन।
के को कारणले हो थाहा छैन। अल्छी भएको हो कि, स्वार्थी भएको हो कि, लोभी भएको हो कि, पापी भएको हो कि, के के कारणले गर्दाखेरि सहभागी अझै हुनु भएको छैन। त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू आउनु, श्रम गरौँ, श्रमदान गरौँ। अब ध्यान दिउँ है, ध्यान दिउँ है। अब विदेशी ऋण लिएर, ठेक्का लगाएर, कमिसन खाएर, भ्रष्टाचार गरेर होइन देश बन्दैन। अब तपाईँ हामीले यसरी नै 10 नङ्ग्रा खियाएर देशको विकास गर्नुपर्छ। यो एउटा सानो उदाहरण हो, सानो उदाहरण। अब हामीले यसरी नै चाहिँ तपाईँको देशको विकास गर्नुपर्छ, ठुल्ठुलो कामहरू गर्नुपर्छ। यो सानो काम हो, ठुल्ठुलो काम गर्नुपर्छ, थुप्रै गर्नुपर्छ। तपाईँहरू रेडी हुनुहुन्छ? कहिले नगल्ने मान्छेहरू है। आज मैले दुईजना श्रमदाताहरूलाई यता बोलाउन चाहेँ, हाम्रो खेमजी र खगेन्द्रजी। यता आउनुहोस् त, तपाईँहरू परिचय गराउनुपर्छ हौ मैले है। हाम्रो श्रमदान त्यसै चलेको छैन, यहाँ खम्बा मानिसहरूको होइन सहभागिता छ। श्रमदानको एउटा पिलर है, एउटा घर एउटा पिलरले बन्दैन है। यो श्रमदानको अभियानको मूल खम्बा म हो भने होइन, त्यस्तै खम्बाहरू हुनुहुन्छ उहाँहरू। यता आउनु न, लडे लडौँला, सँगसँगै लडौँला होइन, के लडिन्थ्यो कोकाको यस्तो चाहिँ नि होइन, त्यो घरको भित्ता जस्तो भिरमा त पाइप तान्ने हामी होइन। बाँदर छक्कै पर्यो, बाँदर हार खाएको हामीलाई देखेर ल गरी खाऊ भनेर छोडिदिएको हामीलाई। भनेपछि यस्तोमा के लडिन्थ्यो। हाम्रो यता खेमजी र उता हाम्रो खगेन सर है, उहाँहरूको लागि ताली बजाएर, जोरदार ताली बजाएर, हामी हुन त धेरै छौँ तर थुप्रै गइसकेका छौँ होइन, अघि अघिदेखि आएर विभिन्न कामले गर्दाखेरि गइ पनि सक्नु भएको छ। उहाँहरूलाई हामीले सम्मान गरौँ आज। हरेक श्रमदानमा हुनुहुन्छ उहाँहरू, धेरै बोल्नुहुन्न। यहाँ हामी धेरै बोल्ने श्रमदाता पनि छौँ, नबोल्ने श्रमदाता, काम मात्रै गर्ने श्रमदाता उहाँहरू है, काम मात्रै गर्ने होइन, अलि लजालु पनि, नाच्नु पनि हुन्न फेरि। हामी यहाँ दिनभरि नाच्ने श्रमदाता पनि छौँ। एक नम्बरमा त मै हो भनेर भन्न नमिल्ने र मात्रै नभन्नु। उहाँहरू चाहिँ नाच्नु पनि हुन्न, मिडियामा पनि बोल्नुहुन्न होइन। तर मलाई थाहा छ उहाँहरूले धेरै लामो समयदेखि भिर पाखा झोड जङ्गल सहर बस्ती हरेक ठाउँमा ठुल्ठुलो ढुङ्गा पल्टाउने होइन, तारको तपाईँको चाहिँ नि काम गर्नेदेखि लिएर मिस्त्रीजन्य कामहरू उहाँहरूले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो श्रमदान अभियानको दुईजना स्तम्भहरू भन्छु म है, र उहाँहरू जस्तै थुप्रै अरू पनि हुनुहुन्छ। म बिस्तारै बिस्तारै परिचय गराउनेछु र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, हाम्रो खगेन सर र खेम सरलाई है। तपाईँहरूलाई हार्दिक धन्यवाद छ है। तपाईँहरू जस्तो साथीसँग मैले काम गर्ने मौका पाएँ, बडो भाग्यमानी सम्झन्छु म तपाईँहरू जस्तो मान्छेको साथ पाउँदाखेरि है। तपाईँहरू पनि भाग्यमानी सम्झनुहुन्छ होला होइन, म जस्तो मेयर पाउँदाखेरि हो त होइन। अब फेरि कुन चाहिँ भिरमा कहिले लाने हो होइन भनेर सोचिराख्नु भयो है। हामी ठोस काम गरेर देखाउँछौँ, रिजल्ट आउने काम गरेर देखाउँछौँ होइन। यो खालको काम क्या, what you did भन्दाखेरि यो होइन देखाइदिने, यसो पोइन्ट गरिदिने, सक्यो। यस्तो ठोस काम होइन हामीले गरिरहेछौँ। र ठोस काम गर्नका लागि पसिना अत्यन्तै बग्छ। अफिसमा पनि काम हुन्छ, दोकानमा पनि काम हुन्छ, मुख बजाउने काम मात्रै पनि हुन्छ क्या। अफिसमा म मुख मात्रै बजाउँछु, घुम्ने कुर्सीमा घुमे घुमे गर्छु, रिङ्गटा चल्छ भरे निस्किने बेलामा। त्यो काम चाहिँ होइन, त्यसले चाहिँ ठोस रिजल्ट ल्याउँदैन, तर पसिना जब बग्छ नि त्यहाँदेखि ठोस रिजल्ट आउँछ, उत्पादन हुन्छ, निर्माण हुन्छ। उत्पादन र निर्माण गर्नका लागि पसिनाले मात्रै गर्न सक्छ, कलमले गर्न सक्दैन, औजारले मात्रै गर्ने हो उत्पादन र निर्माण। त्यो औजार नचलाएको कारणले हाम्रो देश पछि पर्यो। हामी यहाँलाई सबैलाई हाकिम मात्रै हुनु मन लाग्छ होइन, सबैलाई हाकिम हुनु मन लाग्छ। धरानको सबैभन्दा ठुलो हाकिम हो म वास्तवमा भन्ने, नगर प्रमुख भनेपछि मभन्दा माथि अर्को पद छैन, तर हाकिमको होइन ड्रेस चाहिँ यो खालको। भन्नुको मतलब I want give a message होइन, एउटा मेसेज दिन चाहन्छु कि पदले रोक्दैन, हैन, आफ्नो प्रतिष्ठाले कुनै पनि काम गर्न रोक्दैन। आज मैले गरेको काम भनेको लेबरको काम हो, 6 बजीदेखिको, हैन। खोइ म के अरे मेरो पद झरेर तल गयो त गयो, सानो भएँ भइन भनिसकेपछि कुनै पनि पदले काम गर्नलाई रोक्दैन। हाम्रो पढाइले पनि काम गर्नलाई रोक्दैन, हैन, हाम्रो आर्थिक अवस्थाले पनि काम गर्नलाई रोक्दैन। तपाईँ करोडपति अर्बपति नै किन नहुनुहोस् न, देशको लागि काम गर्न आउनुपर्छ। आउनुहोस्, काम गरौँ। र यसरी काम गर्दाखेरि साह्रै मजा पनि आउँछ साँच्चै नै। हामीले अब देशका लागि यसरी काम गर्नुपर्छ। देशका लागि काम गर्ने हाम्रो मन नभएको भए, यो तपाईँको छैन, हामीले ठेक्काबाट गरेको भए म लेखेर दिन्छु, ऊ त्यो तलको घरतिर सफा गर्दै गरेको हुन्थ्यो भर्खर, हो कि न? थाहा छ नि हामीलाई, दुई चारजना कामदार ल्याउँछ, कामदारले खैनी मोले मोले गर्छ, कहिले कहिले ठेकदार आउँछ है, कति ठेकापट्टा छोडेर भागेको छ त्यहाँ माथि चाहिँ तपाईँको हाम्रो 1 नम्बरको त्यो बाटो है, कतिचोटि म्याद थपिसक्यौँ, ब्ल्याक लिस्टमा पार्न आँटेको छ। उता माथि हर्दै जाने ठेकदार, त्यो ठेकदार कहाँ भाग्यो भाग्यो, 7 वर्ष भइसक्यो। त्यहाँ तलतिर चाहिँ तपाईँको त्यो एउटा खोलामा छ है, 5 नम्बरको खोलामा त्यो पुल बनाउनुको लागि ठेकदार भागेको 6 वर्ष भयो। त्यस्तो खालको ठेक्का हुन्छ। सायद यो पनि ठेक्कामा दिएको भए अब त्यस्तै हुन्थ्यो कि, अब कुनै गतिले ठेकदार पाएको भए त गर्थ्यो होला, सबै ठेकदारलाई त म त्यसो भन्दिनँ, तर 90% ठेकदार चाहिँ त्यो खालको हुन्छ। तर श्रमदानको शक्ति हेर्नुहोस्, तपाईँ र हाम्रो हातमा भएको शक्ति हेर्नुहोस्। अस्ति भर्खर सुरु गरेको जस्तो लाग्छ होइन, मौसमले साथ दिएको भए त्यतिखेर सकियो सक्थ्यौँ अस्ति, होइन। यो स्पिडमा काम गर्नुपर्छ। विकास गरेर मात्रै हुँदैन, छिटो विकास गर्नुपर्छ, होइन? होइन भन्नु न। कुनै पनि विकास 100 वर्ष लगाएर गरेर के फाइदा भयो? तपाईँ हामी सबै मरिसक्छौँ, होइन? हामीलाई छिटो चाहियो नि त विकास त चाहिएन हो, आजै चाहियो, भरे नै चाहियो, एकै वर्षभित्र चाहियो, यस्तो चाहियो। विकास चाहिँ हुने 150 वर्ष पछाडि हुने, 15 वर्ष पछाडि हुने भन्ने खालको विकास चाहिँदैन हामीलाई। त्यसले गर्दा त्यसरी चाहिँ स्पिडमा तीव्र गतिमा विकास गर्ने हो भने श्रमदानको विकल्प नरहेको पनि म जानकारी गराउन चाहन्छु। र त्यस्तो श्रमदाता हो है। अब गल्नु भएको छ होला, गल्नु भएको छ? छैन, श्रमदाता गल्दैन। भोक लागेको छ? श्रमदातालाई भोक पनि त लाग्दैन। केही छैन, रमाइलो लाग्यो होइन। ल आजको हाम्रो चाहिँ श्रमदान यही समापन भएको छ। फेरि अब भोलि अलिअलि त्यो केही यसोहरू गर्ने हुन्छ, जति भ्याइन्छ गर्नु, अनि त्यस पछाडि फेरि पर्सि चाहिँ हाम्रो फेरि बृहत किसिमको यही खालको हुन्छ र पर्सि त हामी सायद माथि नै पुग्छौँ पनि कि भन्ने छ। र छिटै नै माथि पनि त्यो छेदन गरेर कुलो यहाँबाट बनाउँछौँ, यहाँनिर के अरे ब्याकिङ हुन्छ। र यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी के गराउन चाहन्छु भने उतापट्टिको ड्रेन र कालो पत्रे चाहिँ हामीले अब यो आउँदो सालको बजेटमा होइन हामी गर्नेछौँ। त्यो चाहिँ ठेकदारले गर्छ, श्रमदाताले गर्दैन त्यो चाहिँ है। र यति जानकारी गराउन चाहेँ र सबैजनालाई धन्यवाद दिन चाहन्छु, जो जतिले आर्थिक सहयोग गर्नुभएको छ, जो जतिले चाहिँ चिसोहरू दिनुभएको छ, पानी दिनुभएको छ, श्रम गर्न आइदिनु भएको छ, विभिन्न खालका चाहिँ नैतिक समर्थन गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद छ। विरोध गर्नेहरूलाई पनि धन्यवाद छ, उहाँहरूलाई चाहिँ अलि धेरै नै धन्यवाद छ है। विरोध पनि गर्नै पर्छ, विरोध गर्यो भने झन् स्पिड गइन्छ के रिसले, त्यो पनि छ। र यति भन्न चाहे, जय श्रमदान भनौँ त एकचोटि, सुनिनँ मैले। हो ल, धन्यवाद, धन्यवाद। ल।
अहिले चाहिँ करिब करिब अन्तिम अन्तिम भइसकेको छ, किनभने अब बिहानदेखिको अहिलेसम्म बेलुका भइसकेको छ। अब चाहिँ छुट्टी हुने समय आइसकेको छ भने यहाँनिर सोलिङ यहाँ माथिसम्म गरिसकेको छ भने यहाँनिर चाहिँ फर्मा सेटिङ यहाँनिर यति गरिसकेको छ। र आजको कामको चाहिँ आउटपुट कस्तो रह्यो, कतिको उपलब्धिमूलक भयो भनेर चाहिँ हाम्रो निरन्तर निरन्तर श्रमदानमा चाहिँ मेयर हर्क साम्पाङको टिममा रहेर मेन रोलमा नै उहाँले चाहिँ थुप्रै थुप्रै कामहरू गर्नुभएको छ। उहाँ चाहिँ धरान 5 को निवासी हुनुहुन्छ र उहाँले आफै पनि आफ्नो गाउँमा चाहिँ निकै नै अभियानहरू चलाएर चाहिँ सफल भइसक्नुभएका अत्यन्तै बौद्धिक र मिलनसार र समाजसेवी पनि हुनुहुन्छ। उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु। स्वागत छ दाजु।
ओहो, कोका अनलाइन मिडिया, नमस्ते छ।
हजुर
मेरो नाम मणिराज राई, धरान 5 नम्बर नगरवासी र सामाजिक अभियन्ता।
हजुर
अब जोस राम्रो राम्रो काम कहाँ छ फलोअप गर्दै हामी चाहिँ श्रमदानको अभियानमा चलाएर चाहिँ अगाडि बढ्दैछौँ। अब जहाँ जहाँ अप्ठ्यारो त्यहाँ चाहिँ हामी एकदमै इमिडिएटली काम गर्नको चाहिँ तत्पर हामी अगाडि बढ्नेछौँ भन्न चाहन्छु।
हजुर हजुर। अहिले हामी ऐतिहासिक अभियानमा जुन हाम्रो आदरणीय श्रमपिता नगर प्रमुखको नेतृत्वमा जुन अभियानहरू श्रमको अभियान चलिरहेको छ त्यसमा तपाईँ पनि एउटा होइन हिस्साको रूपमा हुनुहुन्छ होइन। आज चाहिँ धरान 10 अवस्थित नारायण चोकदेखि नारायण पथमा चाहिँ आइसकेका छौँ हामी होइन।
हजुर
हामीले निकै नै उपलब्धिमूलक गऱ्यौँ जस्तो मलाई लाग्छ। र आजको जुन तपाईँ देख्नुहुन्छ निकै मात्रामा श्रमदाताहरूको उपस्थिति रहेको छ।
हजुर।
आजको कामको आउटपुट चाहिँ कस्तो रह्यो, के कस्तो उन्नति प्रगति भयो, यसो हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
आजको भन्नुपर्दाखेरि हाम्रो काम विशेष गरी राम्रै जोस रिजल्ट राम्रै देखाउँदैछ र आज केही विशेष अलिकति बिचबिचमा पानी परेको हुनाले अघि अलिकति केही बिसाइयो र पनि हामी हाम्रो कामलाई निरन्तर नै दिइरहेछौँ। र श्रमदाताहरू नै एकदमै अब कस्तो भने काम गर्नुपर्छ भन्ने एउटा अनुमति हामी केही अगाडि चाहिँ विकासको चाहिँ लहरहरू चाहिँ अगाडि बढ्नेछ भन्ने हिसाबले चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ हामी अभियानमा जोडेर त अहिलेसम्म यतिका वर्ष भनौँ न अब होइन, लगभग लगभग 3 वर्ष नागिसक्यो हामी श्रम अभियानमा हिँडेको होइन।
हजुर
र त्यसै कारणले जहाँ जहाँ आवश्यक छ, जहाँ जहाँ इमिडिएटली काम पर्छ र त्यहाँ चाहिँ हामी श्रमदान गर्ने र श्रमदानबाट धरानलाई चाहिँ नि केही विकास गरौँ र धरान केही माथि उठाउँ भन्ने हिसाबले हाम्रो श्रम अभियान चलिरहेको छ। र त्यसै गरेर चाहिँ नि सबैजना यो श्रम अभियन्ताहरूले चाहिँ नि काम गरिरहेको अहिले रिजल्ट पनि राम्रै नै गरिरहेछ र राम्रै आइरहेछ। र सबैले चाहिँ नि म के भन्न चाहन्छु भने एउटा धरानको चाहिँ एउटा सुन्दर धरान, पहिला त हामीले केही थाहा थिएन यस्तो श्रमबाट चाहिँ यसरी काम गर्नुपर्छ, यसरी विकास हुन्छ। गाउँठाउँमा अब हामी जन्मेको हो, गाउँमा चाहिँ अब हामी पर्वमा चाहिँ खेल्थ्यौँ होइन। र त्यसरी चाहिँ एकजना आज चाहिँ नि अरूकोमा र आज अर्कोकोमा, आज मेरोमा, त्यसरी चाहिँ हामी काम गर्थ्यौँ, त्यसरी चाहिँ गरिन्थ्यो। त्यसै गर्दाखेरि हाम्रो बारी जोत खोत खेत बारीहरू हामी त्यसरी चाहिँ खेती किसान गरिन्थ्यो। र अहिले चाहिँ जुन हाम्रो धरान उपमहानगरपालिका चाहिँ एउटा हर्कराज साङपाङज्यू राईज्यू चाहिँ एउटा उहाँको भिजन र उहाँको परिकल्पनामा चाहिँ देश यसरी बन्नुपर्छ है भन्ने एउटा भिजन लिएर चाहिँ हामी त्यसरी अगाडि बढेको हो। र यसरी नै हामी चाहिँ श्रम गरिरहेका छौँ।
हजुर। दाजु, अन्तिममा एउटा आरोप लागेको छ कि अहिले जताततै आरोपै आरोप लागेको छ श्रमदानमा जुटिएका मान्छेहरूले चाहिँ, के तपाईँहरूले श्रम गरे बापत चाहिँ तपाईँहरूले साँच्चीकै पैसा लिनुहुन्छ हो?
यो पैसा लिनु पर्दाखेरि त अब भन्नु त के भन्नु होइन, अहिलेसम्म म निष्ठाका साथ, निस्वार्थ भावनाका साथ म चाहिँ कस्तो भने म इमान्दारिता मान्छे हो।
खुलस्त भनिदिनुहोस् त। हो
त्यसरी नै हाम्रो यो श्रम अभियान पनि त्यसरी नै चलेको हो क्या। पैसा लिने भए यत्रो श्रमदाताहरू चाहिँ दसौँ दसौँ हजारजना मान्छेहरू उपस्थित हुन्छ कहिलेकाहीँ, त्यो सम्भव छ? त्यो धरान उपमहानगरपालिकाले त्यो दिने सम्भव छ र होइन? किनकि एउटा यो भनेको एउटा हाम्रो टाइम टु टाइम पनि होइन, एउटा जति सहयोग जति चाहिँ नि उनीहरूले समयले साथ दिन्छ, आफ्नो घरको काम घरायसी काम सकेर उहाँहरू उपस्थित हुनुहुन्छ। एकछिन 2-4 घन्टा मात्रै भए पनि उहाँहरू चाहिँ उपस्थित हुन्छ श्रमको लागि होइन।
हो
एकदमै यो चाहिँ उपस्थितको लागि राम्रो काम हो भनेर चाहिँ उहाँले सम्झिसक्नु भएको छ र बुझिसक्नु भएको छ। त्यसैको आधारले यो चाहिँ हामीले यसरी काम गरेको हो। पैसा लिनेको काम त के लिनु त के, बरु उल्टै हामी चाहिँ आफ्नो खाएर चाहिँ आफ्नो चाहिँ गाडी भाडा पेट्रोल भाडा चाहिँ हामी उयो गरेर चाहिँ देशको लागि हामी गरिरहेछौँ त काम।
हजुर हजुर
होइन, कसरी पैसा लियो पैसा लिने, अहिले त्यो चाहिँ एकदम भ्रममा चाहिँ एकदमै कुनैलाई चाहिँ अब नपर्ने होला, त्यो भ्रम हो एकदमै।
हजुर
पैसा लिएर चाहिँ काम ठाउँमा दिने भन्ने कुराहरू चलिरहेछ, त्यो पैसा लिएर काम गरिरहेछ भन्ने कुराहरू। पैसा लिएको हो भने म छातीमा हात राखेर अहिलेसम्म म एक सुका एक पैसा होइन, हामी त्यसरी लिने पनि होइन, हामी दिन बरु आएका हौँ, देशलाई चाहिँ दिनु आएको हो, लिनु भनेर आएको होइन, हामी सहयोग योगदान गर्छु भनेर आएको देशको लागि।
हस्, धेरै धेरै धन्यवाद। ल ल त अहिले चाहिँ अत्यन्तै सान्दर्भिक विचारहरू राख्नुभएको छ।
ओके।
जुन आरोप लागेको चाहिँ उहाँले चिरफार गर्नुभएको छ, कुनै पनि पैसा लिएको छैन भन्ने खालको चाहिँ उहाँले चाहिँ चिरफार गर्नुभएको छ। जुन भ्रम फैलिएको छ यो बजारमा त्यसको सबै चिरफार गर्नुभएको छ र अहिले मेयर साहबले चाहिँ ब्रिफिङ दिँदै हुनुहुन्छ। त्यतातिर अगाडि बढिरहेको छु म।
यो काम गर्दै गर्दाखेरि कामको आउटपुट कतिको राम्रो आइराखेको छ, जिद्दो बुद्धो छ कि छैन, मैले गरेँ भन्ने त्यो लाग्छ कि लाग्दैन, यहीँबाट सुरु गरौँ न।
हजुर, एकदम यो चाहिँ अहिलेसम्म गरेको मध्येमा होइन 100% रिजल्ट आइरहेछ। जस यहाँको स्थानीयवासीहरू पनि मजाले होइन सेटिस्फाई नै हुनुहुन्छ, त्यो हिसाबले राम्रै छ, A1 नै छ भनौँ न।
भनेपछि जसरी तपाईँहरूले यत्तिका धेरै खटेर गरिरहनु भएको छ, कामको आउटपुट निकै राम्रो देखिएको छ, सन्तुष्टि छ।
हजुर, एकदम एकदम यसमा कुनै शङ्कै छैन, नो डाउट होइन, एकदम राम्रो छ, राम्रो छ है त।
तर तपाईँहरूको काम गरे कस्तो छ भने नि, त्यो मनैभित्रबाट होइन, एक बेल्चाको साटो चार बेल्चा हानौ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ, त्यो हो कि होइन?
हजुर हजुर हजुर। होइन, यो चाहिँ एकदम एकदम यो चाहिँ एकदम प्रफुल्लित भएर हो क्या, कसैको करकाप बेगर क्या आएको यो चाहिँ जोस ऊर्जा हो होइन। त्यो यो चाहिँ म त्यसरी चाहिँ भन्न चाहन्छु, किनभने नत्र भने त अल्छी लाग्यो भने त एक बल्चा हान्ने बित्तिकै पावर आउँदैन नि त। तर यो चाहिँ हामी अब स्वस्फूर्त गरिरहेको छौँ नि त, त्यो हिसाबले चाहिँ ऊर्जा मिलेको भन्नुपर्छ।
खास ठ्याक्कै भनिदिनुहोस् न, नढाँटिकन, यो अभियान राम्रो भएर तपाईँलाई आउँ आउँ लाग्छ कि अथवा मेयरहरूको पक्का भिजन छ उहाँकै कारणले तपाईँलाई आउँ आउँ लाग्छ?
होइन, मेन त अब मेन त लिडरसिप भयो, मेयर हर्क साम्पाङ श्रेय जान्छ फर्स्ट अफ अल होइन। त्यसपछि चाहिँ हामी श्रमदाताहरू सबै एकजुट भएर चाहिँ मेयर साहबको चाहिँ होइन भिजनलाई चाहिँ हामीले साथ सपोर्ट गरिरहेछौँ भन्न चाहन्छु।
त्यो कारणले पनि
हजुर, त्यो कारणले त्यो
यहाँ भन्छन्, म थुप्रो श्रमदाताहरूसँग हामी कुरा गर्छौँ होइन, एक दिन जस्तै विरोध गर्ने मान्छे पनि एक दिन यो श्रमदानमा आएपछि त्यो मान्छेलाई यो श्रमदानले मोहनी लाउँछ अरे, हो?
हजुर हो, एकदम यो चाहिँ एकदम 100%। किनभने सुरुमा आउनु चाहिँ अलिकति उहाँलाई चाहिँ खुल्ला अब बानी हुँदैन नि त।
हुँदैन।
जब यहाँ आएपछि अब फिल्डमा आएपछि हरेक कुराहरू वातावरणहरू होइन, माटो ढुङ्गा माटोसँग एकदम सामिप्य हुँदै जान्छ क्या। हो, त्यो हिसाबले पनि अब सबैजना आउँदै गरेपछि चाहिँ उहाँलाई अझै आउँ आउँ होइन, केही गरौँ गरौँ भन्ने चाहिँ इच्छा हुन्छ। जहाँसम्म मेरो व्यक्तिगत मेरो अनुभवले पनि त्यही भन्छ है। किनभने म पनि पहिले सुरुमा कोका पार्ट वानमा जाँदाखेरि एक्लै गएको थिएँ क्या, कसैले केही नभनी पछिबाट हो कोका पार्ट वान त्यतिखेर एक्लै खोज्दै खोज्दै गएको थिएँ।
पहिलो श्रमदान तपाईँको,
त्यतिखेर चाहिँ अब कहाँ चावासा एरिया थियो होला समथिङ। त्यसपछि ट्रेन चाहिँ अब निरन्तर एक दिन भन्यो, दुई दिन भन्यो, तिन दिन भन्यो, अहिले त रेगुलर। अब अहिले त झन् घर नजिक छ मेरो होइन, त्यो हिसाबले म त रेगुलरै यो श्रमदानमा यो के अरे यो ड्रेनमा चाहिँ छुटेको छैन भनौँ न, निरन्तरै।
पहिलो दिन तपाईँ पाइप तान्नु जानुभयो, त्यस पछाडि दोस्रो दिन पनि जाउँ भन्ने लाग्यो।
हो, त्यो चाहिँ जाउँ जाउँ एकदम त्यो चाहिँ हुटुटी हुन्छ नि एउटा राम्रो। झन् हाम्रो मेयर साहब मेन चाहिँ श्रेय मेयर साहब नै जान्छ। उहाँको भिजनलाई चाहिँ राम्रो छ क्या। यो अहिले जति पनि विरोधहरू आइरहेछ नि त्यसमा चाहिँ कुनै शङ्का छैन कि यहाँ आउनु पऱ्यो, रिजल्ट आफ्नै थाहा पाइहाल्नुहुन्छ कि उहाँहरू।
जसले विरोध गर्छ त्यो व्यक्ति एकचोटि आएर यहाँ हेर्ने बित्तिकै, एउटा ढुङ्गा मात्रै उचाल्ने बित्तिकै त्यसले वास्तविक बुझ्छ।
उहाँलाई पोजिटिभ भाइब आइहाल्छ, एकदम ऊर्जा गर्ने होइन, पोजिटिभ भाइब सकारात्मक सोच आइहाल्छ कि उहाँलाई।
बुझेर नै भुज पचाउनेहरूले लागि चाहिँ के गर्नुपर्छ?
त्यो पनि एकचोटि म यहाँ श्रमदानमा इन्भल्भ हुन चाहनुहोस् भन्न चाहन्छु। किनभने अब यो हामी जति पनि पसिना बगाइरहेको छौँ नि त, त्यसो नगर्नुहोस् होइन। अब पहिले जस्तो छैन क्या, अहिले समय चेन्ज हुँदै लानु पऱ्यो नि त हरेक सिस्टमहरू। त्यो हिसाबले चाहिँ एकचोटि फिल्डमा आउने अनि सामेल हुने, अनुभव बटुल्ने, त्यो भन्न चाहन्छु।
तपाईँहरूको यो अभियानमा खटाइ चाहिँ कस्तो छ भने 1000 दिनुपर्ने अथवा 2000 दिनुपर्नेमा 4000 दिने जस्तो खटाइ देखिन्छ, अलिअलि पाइन्छ पनि होला है।
होइन होइन, त्यो चाहिँ पाइँदैन। म चाहिँ एकदम सही छाप लेखेर होइन कहाँ कहाँ हान्नुपर्ने हो म त्यो चाहिँ गर्न तयार छु। अहिलेसम्म त्यस्तो कोही छैन होइन, पर्दैन पनि हामीलाई चाहिँ होइन। सिर्फ अब अहिले जति पनि खाना खर्चहरू यताउति चाहिँ त्यो चाहिँ चाहियो हामीलाई, एनर्जीको लागि काम गर्नु पर्यो होइन, त्यो हिसाबले त्यो चाहिँ चाहियो। त्यसमा चाहिँ अब अरू चाहिँ स्यालेरी चाहिँ चाहिएन हामीलाई, स्यालेरी चाहिएन। स्यालेरीको लागि कामै गरे होइन नि त हामी त, धरानको विकासको लागि, समाजको विकासको लागि। जस्तो अब नारायण पथ ड्रेनवासीहरूको जनताको समस्याको समाधानको लागि हामी चाहिँ खटेको हो नि त, स्यालेरीको लागि होइन।
तपाईँहरूलाई कस्तो आरोप पनि लाग्छ भने खुबै माटोमा लतपतिने अनि सिमेन्टहरू पनि पुरा दलिदिने होइन, खुबै केही काम गरे जस्तो भनेर चाहिँ पुरा हुन्छ नि, त्यो गर्नुहुन्छ अरे क्या तपाईँहरू।
ए त्यो चाहिँ होइन, त्यो कामको प्रक्रिया अनुसार हो होइन। कुनै भाइहरू अब त्यो मिस्टरहरूमा त लतपत्ती नै पर्छ, किनभने कामै त्यस्तो हो के। तर त्यो उहाँले त्यो हेराइमा चाहिँ फरक हो क्या, त्यो चाहिँ फिल्डमा हेर्नु पर्यो, फिल्डमा हेर्नु।
Thank you so much, धेरै धेरै धन्यवाद Ganesh.
ल thank you thank you thank you thank you, धन्यवाद।
Thank you so much. अहिले चाहिँ हाम्रो खगेन सर हुनुहुन्थ्यो, उहाँ चाहिँ टेक्निकल डिपार्टमा हुनुहुन्छ।
मेरो
उहाँ चाहिँ टप 10 भित्र पर्नुहुन्छ उहाँ, किनभने उहाँ टेक्निकल डिपार्ट पनि सोलिङदेखि लिएर फर्म सेटिङ लगायत हरेक चाहिँ उहाँ काम गर्नुहुन्छ। उहाँ रडको काम पनि गर्नुहुन्छ। हाम्रो प्रेम सर पनि हो। ल यतिको चाहिँ हुनुपर्छ है सर। ल यहाँनिर हेर्नुहोस्, ल ल है, यहाँनिर चाहिँ यस्तो छ है। यहाँनिर सोलिङको लागि चाहिँ हाम्रो खगेन सरले यतिको चाहिँ गर्नुपर्छ कि, यो हो नि त तरिका, अरू नभए पनि यतिको चाहिँ हुनुपर्छ। ल गजब छ, गजब छ, खतरासँगले चाहिँ यसरी सोलिङको लागि तयारी भइरहेको अवस्था। ल जेसिबीले माटो हालिरहेको छ यहाँ माथि। ल धमाधम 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 काम भइरहेको छ, स्थानीयहरूले काम गरिरहेको छ भने ल यत्तिको चाहिँ हुनुपर्छ है। ल यत्तिको चाहिँ हुनुपर्छ, धमाधम धमाधम हामी स्थानीयहरू देख्न सक्छौँ। यो ल है ल है ल है ल है, सरहरू चाहिँ धमाधम काम हुँदैछ यसरी। हाम्रो आदरणीय श्रमदाताहरू लामो समयबाट चाहिँ रेगुलर उहाँहरू चाहिँ विकासे काममा चाहिँ खटिरहनु भएको छ। उहाँ चाहिँ कोका खाने पानीमा पनि मैले देखेको थिएँ हाम्रो सरलाई भने। यहाँनिर हाम्रो अन्य श्रमदाताहरू पनि निरन्तर निरन्तर धरान 10को ड्रेन बनाउनमा चाहिँ यसरी खटिराख्नु भएको छ। यहाँ हामीले देख्न सक्छौँ यसरी खतरासँगले चाहिँ काम गरिरहनु भएको छ। ल ल है, जय श्रमदान, जय श्रमदान, जय श्रमदान।